नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले पाहाचह्रे र घोडेजात्राको कथा लिएर आएको छु। आशा छ आजको कथा पनि तपाईलाई मनपर्नेछ। सर्वप्रथम घोडे जात्राको शुभ अवसरमा यहाँहरूलाई हार्दिक शुभकामनाका साथ लागौं यसैसँग सम्बन्धित कथाहरूतर्फ। पाहाचह्रे र घोडेजात्राको कथा। आज काठमाडौँ उपत्यकाका नेवारहरू पाहाचह्रे मनाउन व्यस्त छन्। पाहाचह्रेका दिन लुकु महादेवको रूपमा नेवाहरू जमिनमुनि लुकाइरहेको देवतालाई पूजा गर्ने गर्दछन्। जसरी जे जस्तो रूपमा पूजा गरिए पनि वास्तवमा भूमि पूजा नै हो। किंवदन्तीलाई जे जसरी पढिए पनि उपत्यकामा गाई पालेर जीविकोपार्जन गर्ने गोपालहरूले जमिन मुनिको ढुङ्गालाई गाईलाई आवश्यक घाँस दिने देवताको रूपमा पूज्दथे। पछि पशुको रक्षकको रूपमा पशुपति भनियो र पूज्न थालियो। यिनैको समयमा सुरु भएको थियो पाहाचह्रे। नाम बदलियो होला, पूजाका शैली बदलियो होला तथा चाडका कथा बदलियो होला, तर परम्परा त्यही नै हो। पाहुना सत्कारका रूपमा पाहाचह्रे नामाकरण कहिलेबाट भयो यकिन भन्न सकिँदैन। उपत्यकामा प्रचलित केही किंवदन्तीले पाहाचह्रे नामाकरण भएको कारण देखाउँछ। किंवदन्ती सत्य इतिहासका आधारले बनेका हुँदैनन्। पहिलो किंवदन्ती अनुसार 7वटा दिदीबहिनी अजिमामा गरिब लुती अजिमालाई पाहुना खान जाने बेला हेला गरेको किंवदन्ती प्रचलित छ भने अर्को किंवदन्ती अनुसार साढे साती दशाबाट मुक्त हुने 7.5 वर्ष महादेव मुक्त हुन 7.5 वर्ष महादेव फोहोरमा लुकेर बसेको तथा पाहाचह्रेका दिन बाहिर निस्केको कथा पनि प्रचलित छ। पहिलो किंवदन्तीको कथा यस्तो रहेको छ। घोडे जात्राको अघिल्लो दिन भने काठमाडौँवासी धुमधामले पाहाचह्रे मनाउने गर्दछन्। उपत्यकावासी अष्टमातृका मान्ने गर्दछन्। उपत्यकालाई यिनै अष्टमातृकाले रक्षा गरिरहेको विश्वास गर्दछन्। पाहाचह्रेको दिन यिनै 8 दिदीबहिनी अजिमाहरूको एकै ठाउँमा भेला भएर भोज खान बसेछन्। 8 मध्ये जेठी लुती अजिमा गरिब थिइन्, राम्रो कपडा पनि थिएन। उनको बच्चाहरू पनि दुब्लो पातला थिए, जसले गर्दा बहिनीहरूले हेला गरेर खान पनि दिएनछन्। छोराछोरी पनि भोकले व्याकुल भएपछि लुती अजिमा त्यहाँबाट केही नभनी बाहिर निस्केछन्। घर फर्कँदा बाटोमा फर्सी भेटेपछि त्यही पकाएर खुवाउँछु भन्दा फर्सी सुन भएछ। सुन बेचेर अजिमाले राम्रा लुगाहरू किने, मिठो खान थाले। अर्को वर्ष फेरि चाडको दिन दिदीबहिनी भेला हुँदा राम्रो सुकिलो लुगा लगाएको हुँदा बहिनीहरूले खान दिएछन्। तर लुती अजिमाले खानेकुरा नखाई सबै आफ्नो र छोराछोरीहरूको लुगामा दलेछन्। अनि बहिनीहरूले किन भनेर सोद्धा लुती अजिमाले तिमीहरूले मलाई होइन मेरो लुगालाई खान दिएको रहेछौ, त्यसैले लुगालाई खान दिएको भनेछ। त्यसपछि फर्केकी लुती अजिमा कहिल्यै आएनछन्। त्यसैले आज पनि असनबाट खट जुदाउने जात्रामा 7वटा खट मात्र जुदाइन्छ। लुती अजिमाको जात्रा बाला चतुर्दशीको दिन मनाउने गरिन्छ। दोस्रो किंवदन्ती अनुसार पाहाचह्रेको अर्को महत्त्वपूर्ण कथासँग पनि गाँसिएको छ। साढे सातीको दशा लाग्ने त हामीले ज्योतिष विज्ञानमा सुनेकै छौँ। एक दिन शनि महाराजले महादेवलाई अब हजुरलाई पनि साढे साती दशा लाग्दैछ भनेपछि महादेवले मलाई के को साढे सातीको दशाले छुन्छ भनेर भागेर फोहोरको थोप्रोमा लुक्न गएछ। 7.5 वर्षपछि महादेव फोहोरको थुप्रोबाट निस्केर शनिदेवलाई सोधेछ, खै त मलाई साढे साती दशा लाग्यो? शनिले जवाफ दिएछ, साढे साती दशा नलागेको भए हजुर यस्तो फोहोरभित्र बस्नुहुन्थ्यो? हजुरलाई दशा लागेर नै यस्तोमा बस्नु परेको। यसरी 7.5 वर्षसम्म लुकेर बसेका महादेव लुकुमादेव निस्केको दिनलाई नै पाहाचह्रे मनाउने गरिन्छ। पाहा भनेको पाहुना र चरे भनेको चतुर्दशीको दिन। चैत्र शुक्ल चतुर्दशीको दिन फोहोरबाट निस्केर ज्यापुको घर पुगेको दिन भएको हुँदा पाहाचह्रे भनिएको हो। यस दिन लुकुमादेवको पूजा गरेर घरमा रहेको फोहोरहरू फाल्ने तथा खाल्डाखुल्डीहरू सफा गर्ने गरिन्छ। पिशाच चतुर्दशीको दिन उपत्यकाका खास गरी काठमाडौँका नेवाहरू पाहाचह्रे मनाउने गर्दछन्। वास्तवमा पाहाचह्रे गाई पालनमा निर्भर गोपाल वंशीहरूले गाईको लागि घाँस उत्पादन गरिदिने देवताका रूपमा जमिन खनेर भित्र राखिएको पार्थिव शिलाको पूजा गर्दथे। यही नै पछि लिच्छवी कालमा पशुको देवताका रूपमा पशुपति भयो भन्ने मल्लकालमा लुकु महादेव पनि बन्यो। गोपालहरूको समयदेखि 7औं शताब्दीसम्म पशुपति आर्यघाट नजिकै हाल बेवारिसे झैं राखिएको पार्थिव शिलालाई नै पशुपतिको रूपमा पूज्ने गरेको भन्ने देखिन्छ। पछि 7औं शताब्दीका शिवका अनन्य भक्त अंशुवर्माले शिवको मूर्ति बनाएर पुज्न थाले। 13औं शताब्दीमा बंगालका सुल्तान शमसुद्दिन इल्यासको आक्रमणमा सो मूर्ति तोडिएपछि बल्ल हालको चतुर्मुखी पशुपतिको मूर्ति स्थापना गरिएको थियो। अब लागौं घोडे जात्राको किम्बदन्तीतर्फ। किम्बदन्ती अनुसार टुडीखेलको दक्षिण पूर्वको रुखमा एउटा गुरुमापा भन्ने राक्षस बस्दथ्यो, जसले उपत्यकामा दुःख दिन थाल्यो, बच्चाहरू पनि खान थाल्यो। अन्तत तान्त्रिकको सल्लाहले राक्षसलाई टुडीखेलमा गाडियो। हरेक सालको अन्तमा यही राक्षस बाहिर आउन नसकोस् भन्दै घोडाको टापले कुल्चने गरिएको भन्ने गरिन्छ। तर किम्बदन्ती जे जस्ता भए पनि वास्तवमा सैनिकहरूले आफ्नै हैकम वा रवाफ देखाउन नै घोडे जात्रा गरिएको आभास हुन्छ। घोडे जात्रा वास्तवमा कुनै जात्रा वा पर्व नै होइन। यो त केवल पिशाच चतुर्दशीको दिन उपत्यकाका खास गरी काठमाडौँका नेवाहरू पाहाचह्रे मनाउने गर्दछन्। पाहाचह्रेको भोलिपल्ट राजाहरू आफ्ना भाइ भारदारका साथ लस्करी मन्दिर दर्शन गर्न जाने गर्दथे। यो लस्कर तथा राजा पनि देख्न पाउने भएपछि उपत्यकावासी तमासा हेर्न टुडीखेल पुग्दथे। शाहकालको सुरुमा पनि यही क्रम रहिरह्यो। तर राणाकालमा आइपुग्दा भने राणाहरूले टुडीखेलमा आफ्ना सैनिक शक्तिको प्रदर्शन गर्दै घोडे जात्रालाई विशाल रूप दिए। हुन त उपत्यकावासीहरूले घोडे जात्रासँग गाँसेर एउटा किम्बदन्ती पनि सुनाउने गर्छन्, जुन यस प्रकार छ। इतुम्बहामा बस्ने केशव चन्द्र जुवाको लतले सम्पत्ति सिद्धाएर बेहाल भएका थिए। एक दिन आफ्नो दिदी कहाँ खाना खान पुगेका उनले खाना पस्केको सुनको थाल नै चोरेर जुवामा हारे। अर्को पटक फेरि दिदी कहाँ पुगेका उनलाई दिदीले चाँदीका थालमा पस्केर दिए। त्यो थाल पनि चोरेर जुवामा हारे। तेस्रो पटक दिदीकोमा पुगेका उनलाई भने दिदीले थालमा खाना नदिएर भुइँमा राखिदिए। भोक र रिसले बौलाएका उनले खाना कपडामा पोको पारेर हिँडे। थाकेर रुखमुनि निदाएका बेला उनले कपडामा पोको पारेर ल्याएको खाना सबै रुखमा बस्ने चराहरूले खाएर सिद्धाइदियो। केशव चन्द्रको खाना खाएका चराहरू सबै रुखमा नै बसिरहेका थिए। केशव चन्द्र बिउजँदा खाना सबै खाइसकेको देखेर रिसले बौलाएका केशव चन्द्रले चरालाई हान्न के लागेका थिए। चराले सुनको बिष्टा गरिदिए। यसपछि खुसी भएका केशव चन्द्रले सबै सुनका बिष्टा जम्मा गरेर कपडामा पोका पारेर बोक्न खोज्दा उठाउन नै सकेनन्। त्यही समय गुरुमापा नाम गरेको राक्षस घुम्दै घुम्दै खानाको खोजीमा त्यहीँ आइपुगे। गुरुमापाले केशव चन्द्रलाई नै खान खोज्यो। बाठो केशव चन्द्रले गुरुमापालाई आफूले जम्मा गरेको सुनको पोको बोकेर घर जान आग्रह गर्दै घर पुगेपछि सिङ्गै राँगो र 3 मुरी चामलको भात खान दिने बाचा गरे। यसरी घर लगिएका गुरुमापालाई केशव चन्द्रले वचन अनुसारको खाना दिए। टन्न खाना खाएपछि गुरुमापा निदाउन थाले। 3 दिनपछि ऊ बिउजिएर फेरि खाना माग्न लाग्यो। यसरी लुकाएर राक्षसलाई खाना खुवाएको छिमेकीले थाहा पाएपछि केशव चन्द्रले राक्षसलाई टुडीखेलमा रहेको रुखमा लुकेर बस्न र त्यही खाना ल्याइदिने वचन दिए। तर यसरी टुडीखेल बसेका गुरुमापा कहिलेकाहीँ सहर पसेर बच्चा चोरेर खान थाल्यो, जसले गर्दा मानिसहरू सबै मिलेर उसलाई पिटेर टुडीखेलमा लडाएर उसको शरीरमाथि घोडा दौडाएर घायल बनाइदिए र त्यही गाडिदिए। गुरुमापा उठेर सहर पसेर बच्चाहरू नखाओस् भनेर वर्षेनी टुडीखेलमा गुरुमापाको शरीरमाथि घोडा दौडाउन थालियो। टुडीखेलको पूर्व दक्षिण दिशामा रहेको एउटा रुखमा बास गरेको गुरुमापा भन्ने उक्त राक्षसको संहार गरेपछि उसको प्रेतात्मा फेरि जागा भई बालबालिकालाई अनिष्ट गर्न सक्ने भय रहेको कारण तिनको अन्त गर्न घोडे जात्रा पर्व चलाएको किम्बदन्ती रहेको छ। प्रत्येक वर्ष चैत्र कृष्ण औँसीका दिन घोडे जात्रा गरी गुरुमापाको आत्मालाई घोडाको टापले कुल्चाएर दबाउने गरिएको हो। साथै सहरका कुनै पनि बालबालिकामाथि खतरा नहोस् भनी चैत्र कृष्ण औँसीका राति त्यही रुखको फेदमा गुरुमापालाई खानेकुरा पनि दिइने परम्परा रहेको छ। यसका साथै गुरुमापालाई केशवचन्द्रले एउटा राँगोको मासु र 3 मुरी चामलको भात खुवाउने बाचा गरेको हुँदा फागु पूर्णिमाको दिन भात पकाएर लाने चलन रह्यो। फागु पूर्णिमाको अघिल्लो दिन किला घका ज्यापु समाजले येपी ख्य वा भुरुङखेलमा राँगो काटेर गुरुमापालाई चढाउने र भोलिपल्ट इतमबहाको केशवचन्द्र विहार नजिकैको भुतु क्यवामा 20 पाथी चामलको भात पकाई टुडीखेलमा लगेर टुडीखेलको बीचमा गुरुमापाको भाग चढाई समाजका सबै लहरै बसेर टुडीखेलमा भोज खाने चलन छ। यसरी घोडे जात्रा सुरु भएको भन्ने किंवदन्ती पनि उपत्यकामा प्रचलित रहेको छ। आखिर जे जसरी भए पनि उपत्यकामा पाहाचह्रे र घोडे जात्राले भने आजसम्म निरन्तरता पाइरहेकै छ। घोडे जात्राको दिन टुडीखेलमा घोडा दगुराउने जात्राका साथै अरू विभिन्न देवी देवताका रथयात्रा पनि हुन्छ। घोडे जात्रा नेवार समुदायको एउटा ठूलो चाड हो। यस दिन भगवान शिवजीको धुमधामसँग पूजाआजा गरिन्छ। अझ बढी नाचगान, बाजागाजा र परम्परागत वेशभूषा नेवार समुदायले यस पर्वलाई बढी उल्लासमय वातावरणमा मनाउँछन्। यस दिन काठमाडौँको टुडीखेल नजिकै रहेको लुकुवा महादेव वा पिशाचेश्वर महादेवको पूजा अर्चना पनि गर्ने परम्परा छ। यिनै लुकुवा महादेवलाई पिशाच चतुर्दशीका दिन रछानबाट झिकी नुहाइदिई सफासुग्घर धुलाई मध्य मांस आदि तामसी भोग चढाइन्छ। यस भोगमा छ्यापी, लसुन जस्ता उत्तेजक भोजनको प्राचुर्य हुन्छ। भनिन्छ घोडे जात्रापछि लसुन छिपिएको हुन्छ, खान लायक हुँदैन भन्ने किंवदन्ती पनि आजसम्म त्यत्तिकै चरितार्थ रहेको पाइन्छ। छिटो छरितो बलवान जनावरका रूपमा घोडाको महत्व पौराणिक कालदेखि नै स्वीकार्य भएकोले नै मानिसले घोडालाई तालिम दिई कज्याएर आफू अनुकूल यातायात साधन र मनोरञ्जनका लागि उपयोग गर्दै आएका छन्। साथै वैदिक कालमा घोडाको महत्वपूर्ण भूमिका र मान्यता रहेको देखिन्छ। उसबेला चक्रवर्ती राजाले आफ्नो प्रतिष्ठा, राज्यको सीमा सुरक्षा स्थिर राख्न, राज्यबाट कर उठाउन श्यामकर्ण घोडालाई विशेष रूपले सजाई विशेष अधिकार दिई दिग्विजय गर्न छाडेका र सो कार्य सम्पन्न भएपछि उनले अश्वमेघ यज्ञ सम्पन्न गरेका पुराणमा उल्लेख पाइन्छ। साथै सामाजिक प्रतिष्ठान र मान्यतामा नेपालको कर्णाली अञ्चलको मुगु जिल्लाको घोडाभेडा प्रथामा स्थानीय जनतामा भइपरि आउने मुद्दा मामिला, झैझगडा, अंशबण्डा आदिमा स्थानीय भद्रभलात्मी मध्यस्थकर्ताको सहयोगमा कुनै पनि समस्याको समाधान गरिदिने मध्यस्थकर्तालाई भेडाको मासु खुवाई घर फर्कँदा घोडामा चढाएर पठाउने नियमको उल्लेख पाइन्छ। घोडे जात्रा अघि आजको जस्तो रूप हुँदैन थियो। तबेलाबाट घोडा ल्याएर मत्याई दौडाइने गरिन्थ्यो र राजाले भद्रकाली दर्शन गर्ने प्रथा थियो। दर्शन गर्न जाँदा राजा घोडामा जाने गर्थे। राजाको पछि पछि मन्त्रीहरू र दरबारीहरूको ताँती छुट्थ्यो। राजाको दर्शन यात्राको शोभा हेर्न टुडीखेलमा जनता भेला हुने गर्थे। यसरी राजाको घोडे यात्राले पछि गएर औपचारिक घोडे जात्राको रूप हुन गएको अनुमान पनि गर्न सकिन्छ। यस जात्राको पहिलाको रूप पाटनको बालकुमारी चौरमा हिजो आजसम्म पनि देख्न पाइन्छ। आज आएर विभिन्न मनोरञ्जन थपिँदै गए र घोडा जात्राको तयारी धेरै दिन अघि गरिन थालेको हो। यस जात्राको मुख्य आकर्षण पक्ष भन्नाले घोडा, मोटर, मोटरसाइकल, साइकल रेस जस्ता खेलहरूको प्रतियोगिता हो। यसका साथै विभिन्न खेल, तमासा, लडाईँका प्रदर्शन, सर्कस पनि देखाइन्छ र फौजीले हेलिकप्टरबाट विभिन्न किसिमका रोचक कार्यक्रम लोकप्रिय हुन थालेको छ। यसले घोडे जात्रा हेर्नेको संख्यामा तीव्र प्रतिस्पर्धा हुन थालेको छ। अहिले आएर साधारण जनताले मोटरसाइकल, साइकल दौडमा भाग लिन पाउँछन्। त्यसैगरी महिलाले पनि विभिन्न खेलमा भाग लिन थालेका छन्। टुडीखेल मञ्चमा राष्ट्रपति लगायत प्रधानमन्त्री, अन्य मन्त्री र विदेशका प्रतिनिधि लगायत उच्च पदस्थ सरकारी कर्मचारीको पनि यस अवसरमा सरिक भएको पाइन्छ। घोडे जात्राको आफ्नो ऐतिहासिक मान्यता, मूल्य र महत्व पनि रहेको छ। यस किसिमको प्रचलनको सुरुवात गर्ने राजा जयप्रकाश मल्ल हुन्। यो जात्रा खास गरी काठमाडौँ उपत्यकाको 3 सहरमा भव्य रूपमा मनाइन्छ। यो जात्रामा विशेष गरी विवाह भएर गएकी चेलीबेटीलाई भोज खुवाउने प्रचलन अहिलेसम्म नेवारी समाजमा कायमै छ। यो चाड 3 दिनको भए पनि अन्तिम दिन चैत्र शुक्ल परेवाको दिन मातृका देवीका खटहरू सहरमा परिक्रमा गराई 6वटा गल्लीबाट ल्याई असन चोकमा 7वटा खट घुमाउने कामलाई सप्त मातृकाको आपसमा ढोकभेट भएको पनि भन्ने किंवदन्ती छ। हाम्रो समाजमा विभिन्न चाडपर्वका आफ्नै किसिमको महत्व बोकेर आएका छन्। त्यसमध्ये घोडे जात्रा पनि एक महत्वपूर्ण पर्व हो। यसको धार्मिक भन्दा सामाजिक महत्व बढी भएको पाइन्छ। यसले नेवारी सम्प्रदायमा आफ्नै गरिमा र अस्तित्वलाई ज्वलन्त रूपमा प्रस्तुत गरिरहेको छ। यसबाट नेवारी समाजको कला र कौशलताको चरम विकास भएको स्पष्ट हुन्छ। अत नेवारी समाजमा यसलाई जोड दिएको प्रतीत हुन्छ। त्यसैले हिन्दू संस्कृतिमा आफ्ना पूर्वजप्रति उदारता एवं कृतज्ञताको प्रदर्शन गर्ने सांस्कृतिक धरोहरका रूपमा यस जात्रालाई लिन सकिन्छ। यो घोडे जात्रा पर्व विशेषतः कृषक वर्गले आनन्द गर्ने चाड हो। घोडे जात्रा गरिब कृषकले पनि जङ्गबहादुरको घोडा किन्छ भनी व्यङ्ग्य गरिएको छ। घोडे जात्रामा गरिब कृषकले पनि जङ्गबहादुरको घोडा किन्छ भनी व्यङ्ग्य गरिएको पाइन्छ। यसर्थ प्रत्येक वर्ष घोडे जात्रा यसरी नै सम्पन्न हुन्छ। दर्शक तथा श्रोतावृन्द, तपाईलाई पनि यस वर्षको घोडे जात्राको अवसरमा हार्दिक मंगलमय शुभकामना। लागौं अघिल्लो भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। अघिल्लो भिडियोमा मैले सोधेको गाउँखाने कथा रहेको थियो, भाटा पगरी जिउमा टम्म बस्न हुन्छ पीठ वाङ्ग के हो? र यसको सही उत्तर हो मुढा। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको लागि गाउँखाने कथा रहेको छ, जन्मन्छ वनमा त्यो मिल्छ धनमा, रुन्छ बरा बाहिरै परी, तस्बिर छैन खाली पगरी के हो? प्रश्न एकपटक फेरि, जन्मन्छ वनमा त्यो मिल्छ धनमा, रुन्छ बरा बाहिरै परी, तस्बिर छैन खाली पगरी के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। भोलिको भिडियोमा म यसको सही उत्तर अवश्य नै भन्नेछु। यसका साथसाथै आजको लागि भिडियो सकिएको छ। तपाईलाई के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। साथसाथै तपाईसँग पनि कथा भए मलाई वाचनको लागि merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ। आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।